ल हाम्रो गाउँ चाहिँ यहाँबाट यस्तो देखिन्छ साथीहरूलाई, हेर्नु कस्तो बवाल छ घर है। आमा सजाएर कति राम्रो बनाउनु भएको घर यार। यस्तो ए प्रहरीज्यू हिउँदो यस्तो अहिले बवाल हानेका छन्। ल हेलो नमस्ते and welcome back to my YouTube channel. आशा गर्छु सबैजना सन्चै आराम हुनुहुन्छ। ल हामी पनि सन्चै आराम छौँ। हामी चाहिँ आज चाहिँ पारी हाम्रो छिमेकी गाउँमा चाहिँ मेला लागेको हुँदा चाहिँ लक्ष्मीबोटमा मेला लागेको हुँदा चाहिँ त्यहाँ चाहिँ हामी जानु लागेको छौँ। साथीहरू हामी चाहिँ टोलीहरू पो पछाडि पनि आउँदैछन् उहाँ। छिटो हो छिटो छिटो आउनु पऱ्यो, भुल्नु भएन। ल हेर्नु हाम्रो गाउँ एउटा कस्तो बवाल देखेको छ। ल हेर्नु र अब चाहिँ उतै लक्ष्मीबोटतिर गएर भेटौँ ल है त। अहिले घाट पनि छ यहाँ। होइट चल आइज। के खा कसले के खाँदैन नि? ए यो त हस्पिटलको फोहोर जस्तो छ त, यसो हेर्दा त है। पाइपहरूदेखि लिएर सबै छ त। बोतलहरू पनि यत्रो बोतलहरू खोला रहेछ। अब खोला भनेपछि फोहोरै फाल्यो होला भन्ने सोच हुन्छ मान्छेको भनेपछि, तर वास्तवमा फोहोर गर्नु नपर्ने चाहिँ खोला हो क्या, तर मान्छेले बुझ्दैन क्या हामी खोलामा, किनकि हरेक मान्छे पानी बोकिरहेको होला, हरेक मान्छेले हरेक चिजले पानी खान्छ होइन। यस्तो खोला फोहोर गर्नु हुँदैन त यार, के गर्ने? खोला दिने त फोहोर फाल्ने ठाउँ नै हो, सोचेपछि त सिद्धियो, कहाँबाट हुन्छ त अनि। ल हेर्नु त्यसलाई फेरि कराएको छ सामानहरू ल्याउने लाने गरेर। ल है ल है ल हामीलाई पो रमाइलो छ। काम गर्नेलाई त कराकरै छ नि, आफ्नो आफ्नो पेसा छ, आफ्नो आफ्नो धन्दा छ। हामी चाहिँ अब हामीले पनि छ, तर अब आजको दिन चाहिँ यसो रमाइलो गरौँ भनेको हो। खासै त्यति साह्रो हामी पनि लावारिसै हिँड्ने त हामी पनि होइन नि थियो। त्यहाँ भ्यागुते ढुङ्गाबाट म हाम्रो गाउँ चाहिँ हजुर देखाउँछ, त्यहाँबाट यस्तो बवाल देखिन्छ हाम्रो गाउँ है टाढोबाट। टोलीहरू फेरि अगाडि हिँड्दैछन् फेरि। हामी चाहिँ भ्यागुते ढुङ्गानिर आइयो साथी हो। ल यसलाई भन्छ नि भ्यागुते ढुङ्गा। ल हेर्दा पनि झट्ट हेर्दा पनि भ्यागुते ढुङ्गा भ्यागुते जस्तै छ, भ्यागुते बसेको जस्तो देखिन्छ हेर्नु त। ल हाम्रो गाउँ चाहिँ यहाँबाट राम्रो देखिन्छ साथी हो। अलि छेकिएछ, तलबाट देखाउँछु म है। ल हाम्रो गाउँ चाहिँ यहाँबाट यस्तो देखिन्छ साथीहरू। ल हेर्नु हाम्रो गाउँ चाहिँ गजब देखिन्छ यहाँबाट। ल हामी चाहिँ गाउँमा लक्ष्मीबोट गाउँमा आइसक्यो। यस्तो राम्रो राम्रो घर छ लक्ष्मीबोटमा। अनि त्यहाँ सुन्तला कति फलेको छ आम्मा। अहिले टिप्नुपर्छ, ए सरी अहिले किन्नुपर्छ। त्यहाँ ठाउँ चाहिँ एकदमै रमाइलो रहेछ है। यहाँ डाँठोहरू थुपारेर राख्नुभएको छ, गजब छ भने त्यो घर कस्तो बवाल छ, त्यो बवाल बनाएर रहेछ त्यहाँ। यता फेरि चटपट हाम्रो गाइजहरू पनि रहेछन्, फेरि चटपट पसल रहेछ फेरि। ल हामी चाहिँ आइपुग्यो है मेलामा। ल निकै गजब रमाइलो भएको छ यहाँ, चर्काचर्की छ यहाँ मेलामा, गम्छा गम्छी छ। यता फेरि सानो पसल पनि रहेछ। ल यहाँ पकौडा देख्न बित्तिकै पकौडा खाम खाम जस्तो लाग्यो। त्यो साथी सबैले ल गजब छ, गजब छ।
दामी छ क्या पकौडा। गजब छ, कुर्सी लिएर बस्नु न।
ल
गजब छ,
गजब गजब छ,
खाऊ क्या खाऊ, गजब छ, गजब।
निकै राम्रो हुन्छ पकौडा। टोलीहरू आउने क्रम जारी नै छ यता। हेलो आज हो क्या प्राइज मार्ने? ए ल ओके ल। किनकि आज फाइनल हो नि त, त्यही भएर टोलीहरूले अब मेडल सिलहरू पनि पुरा व्यवस्था गर्दैछन्।
आयोजना गरेको ल्होसार मेला 2082 को आज फाइनल खेलहरू हुन गइरहेको छ र आजको पहिलो खेल हुनेछ वडा स्तरीय पुरुष भलिबलतर्फको फाइनल खेल भुक र बाजुङ बीच।
र अहिले भवाल हानेका छन्। ल अब चाहिँ केही छिनमा अब खेल सञ्चालन हुन्छ। निकै भवालै हुनेवाला छ यहाँ, निकै गजब हुनेवाला छ खेल चाहिँ। हेरौँ कस्तो हुन्छ, कुनले हात पार्ला। बाजुङ भर्सेस भुक देउराली हुने गर्छ। पर्वत जिल्ला कै हो यो चाहिँ खेल।
अत्यन्तै उत्कृष्ट स्पाइक दियो जर्सी नम्बर 5 बाजुङका खेलाडी भाइ तर्फबाट अङ्क जोडिएको छ 14, भुकलाई अङ्क 10।
बेला बहाल भएको छ।
अङ्कको गरी भुकलाई अङ्क थपिएको छ 13, बाजुङ 16।
उताको चाहिँ बाजुङ हो, यताको चाहिँ भुका हो। ल गेम चाहिँ बाजुङले जित्न सफल भएको छ।
अब के हेर्ने अर्को त त्यो।
निकै रमाइलो भयो, भिडियो देखाउन पाइएन किनकि भिडियो साह्रै लामो हुने होला। खेल चाहिँ रमाइलो रमाइलो। हेलो हेलो, के छ?
हेलो हेलो दाइ, एकदम एकदम बाबा।
अब चाहिँ प्रौढ भलिबल हुँदैछ। अब ल चाहिँ अब प्रौढ भलिबल चाहिँ हुँदैछ। अब जमानाका बुबु खेलाडीहरू हुन् कि हाम्रा जमानाका पुर्खा खेलाडीहरू। अब खाजा खानुपर्ने भयो, यस्तो जाडो भयो। दाईहरू चाहिँ खाँदै हुनुहुन्छ यहाँ, बाहिर नै खानुहुन्छ। अब यसो मैले यसो अलिकति खाजा साजा खाएरै अब जानु पर्ला। अब तलतिर अब हुँदैछ तलतिर गेम, अब ठिकै छ। यस्तो यहाँ प्रहरीज्यू हिउँदो यस्तो। ए
मुख्य अतिथि
ल ल, जोगाड गर्नु जोगाड गर्नु। हाई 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 प्रवीणजी, आराम हुनुहुन्छ?
उपस्थित हाम्रो आयोजक साथीभाइहरू र टाढा टाढाबाट आउनुभएका हाम्रो
मेला गयो हेऱ्यो त, ठिकै छ नि, जाडो नै छ फेरि। हेर्नु कस्तो बवाल छ घर है, आमा सजाएर कति राम्रो बनाउनु भएको घर यार। हेर्नु त, लक्ष्मीपुर गाउँ रमाइलो छ हौ, भुका पनि देखिरहेको छ यहाँबाट माथिबाट। हेर्नु त यस्तो बवाल हो, अन्त फुलहरू रोपेर गजब बनाउनु भएको छ। ल उहाँले चाहिँ प्रौढ भलिबलतर्फ चाहिँ उहाँले चाहिँ 50,000 चाहिँ जित्नु भएको थियो।
वडा स्तरीय पुरुष भलिबलतर्फको खेलमा अत्यन्तै प्रतिस्पर्धाको बीच द्वितीय स्थान हासिल गर्न सफल
अब प्राइज वितरण हुँदैछ यहाँ अब चाहिँ। ल ठिक छ। ल यता बाजा खै बजेन त, बाजा त बाजा बज्नु पऱ्यो यतातिर।
नदी गाउँपालिका वार्ड नम्बर 1 भुकाका खेलाडी साथीहरूलाई हार्दिक हार्दिक आभार, हार्दिक हार्दिक बधाई
अब म पनि जान्छु अब केही छिनमा, अब यहाँ राति पनि बेला भइसकेको छ, अब त्यही भएर अब जानु पर्ने भयो। अब ल ल हजुर बजाउनु पऱ्यो एकपटक।
दिन चाहन्छौँ।
ल ल ल ल ल त्यहाँरी बजाउनु पऱ्यो क्या ल त।
र अबको क्रममा वडा स्तरीय पुरुष भलिबलतर्फ प्रथम स्थान हासिल गर्न सफल हुनुभएका बागलुङका खेलाडी साथीहरूलाई अहिले यस क्रममा हार्दिक अभिनन्दन। मोरी गाउँपालिका वार्ड नम्बर 5का खेलाडी साथीहरू वडा स्तरीय पुरुष भलिबलतर्फको